दुर्गा आमाको पैसाले किनेको घरमा कमला बस्न मिल्दैन भने कमलाको पैसाले किनेको घरमा मुना पनि बस्न मिल्दैन।
आज छलफल गर्ने रे भनेको सुनेर कविता रमिला म भएर योजना बनायो। त्यो मुनाले हामीलाई हात हालेकी भएर हामीले पनि मौका मिलेको बेला कालो मोसो दल्दै।
दर्शकबिनहरू, मुनाले पहिला तिनीहरूलाई धेरै अत्याचार गरेको भएर उनीहरूले पनि मौका पाएको बेलामा सुशीलाले पनि मुनालाई भने कालो मोसो र जुत्ताको माला लगाइदिएका थिए। दर्शकबिनहरू, मुना कमला र रामले भने तैँले त्यसो गर्नु हुँदैन थियो बहिनी भनेर सम्झाइरहेको हुन्छ। दर्शकबिनहरू, तपाईँहरूलाई के लाग्यो त? सुशीलाले मुनालाई कालो मोसो दलेर ठिक गरिन् या गलत गरिन्? तपाईँहरूलाई के लागेको त दर्शकबिनहरू, कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। दर्शकबिनहरू, अहिले भने कमलाले भने दुर्गा आमालाई पैसा पनि दिइसकेको छ, त्यो घर फिर्ता लिनु भनेर दुर्गा आमाले राखेको कागज र लाल पूर्जा पनि फिर्ता दिइसकेको छ। दर्शकबिनहरू,
जबसम्म त्यो रामे मर्दैन तबसम्म तपाईँकी छोरीले मुखमा दलेको कालो मोसो र जुत्ताको माला खोल्दिन।
दर्शकबिनहरू, अहिले भने मुनाले भने दाइको कर्म नसिद्धेसम्म, राम नमरेसम्म म कालो मोसो र यो जुत्ताका माला म खोल्दै खोल्दिनँ भनेर भनिसकेको छ।
मैले तँमाथि लागेको आरोपको सबै प्रमाण जम्मा गरिसकेको छु। त्यो प्रमाण पेश गरिसकेपछि तेरो कान्छी श्रीमती र दुर्गाको मुख सधैँको लागि बन्द हुनेछ।
दर्शकबिनहरू, अर्जुन जिउँदैछ भनेर राम र रूपालाई मात्र थाहा हुन्छ। त्यही भएर अर्जुनको 6 महिनाको कर्म रोक्नुपर्छ भनेर राम र रूपाले प्लान बनाइरहेको हुन्छ।
समयमा आएछ, सायद यसलाई मेरो दाइको आत्माले पठाएको हुनुपर्छ। आज यसलाई यही आँगनमा काटेर यसको टाउको मेरो दाइको फोटो अगाडि राखेर मात्र म मेरो हातमा भएको पिण्ड सेलाउँछु।
तिम्रो दाइ अर्जुन जिउँदैछ। हो मुना, तिम्रो दाइ अर्जुन जिउँदैछ, जिउँदैछ, जिउँदैछ।
दर्शकबिनहरू, कहानी कताबाट कता पुगिसकेको छ। दर्शकबिनहरू, अहिले भने मुनाले भने आफ्नो दाइ मर्यो भनेर दाइको 6 महिनाको कर्म गर्छु, कर्म गर्नुभन्दा अगाडि रामको टाउको काट्छु भनेर पनि भनिसकेका थिए। दर्शकबिनहरू, अहिले भने राम र रूपा मिलेर सबै कुराहरू क्लियर गरिसकेका छन्। दर्शकबिनहरू, अहिले भने मुनाको दाइ अर्जुन पनि जिउँदैछ भनेर रामले भनिसकेपछि भने मुना भने तर्सिएका छन्, आमा पनि तर्सिएका छन्। मरिसकेको छोरो 6 महिनाको कर्म गर्छु भनेर बहिनी चाहिँ लागि परिसकेपछि रामले एक्कासी तिम्रो दाइ जिउँदैछ भनेर भनिसकेपछि भने सबैजना आतुर भएका छन्। दर्शकबिनहरू, अहिले भने रामले लगेको 20 लाख पैसा पनि तपाईँकै छोरा र नातिमा खर्च गर्यो भनेर पनि पुष्टि गरिसकेको छ। दर्शकबिनहरू, अहिले भने रामहरू पनि घर फर्किसकेका छन्। दर्शकबिनहरू, अब के हुन्छ होला त, त्यो हेर्नको लागि तपाईँहरू हामी अब एक हप्ता कुर्नै पर्ने हुन्छ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरू सामु यस्तै यस्तै भिडियोहरू लिइराख्नेछु। भिडियो मन परेमा एक लाइक पनि गरिदिनु होला। हस् त साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ। दर्शकबिनहरू, कहानी कताबाट कता पुगिसकेको छ। दर्शकबिनहरू, अहिले भने मुनाले भने आफ्नो दाइ मर्यो भनेर दाइको 6 महिनाको कर्म गर्छु, कर्म गर्नुभन्दा अगाडि रामको टाउको काट्छु भनेर पनि भनिसकेका थिए। दर्शकबिनहरू, अहिले भने राम र रूपा मिलेर सबै कुराहरू क्लियर गरिसकेका छन्। दर्शकबिनहरू, अहिले भने मुनाको दाइ अर्जुन पनि जिउँदैछ भनेर रामले भनिसकेपछि भने मुना भने तर्सिएका छन्, आमा पनि तर्सिएका छन्। मरिसकेको छोरो 6 महिनाको कर्म गर्छु भनेर बहिनी चाहिँ लागि परिसकेपछि रामले एक्कासी तिम्रो दाइ जिउँदैछ भनेर भनिसकेपछि भने सबैजना आतुर भएका छन्। दर्शकवृन्दहरू, अहिले भने रामले लगेको 20 लाख पैसा पनि तपाईँकै छोरा र नातिमा खर्च गर्यो भनेर पनि पुष्टि गरिसकेको छ। दर्शकवृन्दहरू, अहिले भने रामहरू पनि घर फर्किसकेका छन्। दर्शकवृन्दहरू, अब के हुन्छ होला त, त्यो हेर्नको लागि तपाईँहरू हामी अब एक हप्ता कुर्नै पर्ने हुन्छ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूसँग यस्तै यस्तै भिडियोहरू लिइराख्नेछु। भिडियो मन परेमा एक लाइक पनि गरिदिनु होला। हस् त साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ।